साथीहरू नमस्ते, आज म तपाईहरुलाई सामा सिभिक पुर्याउँदैछु र सामा स्कुलदेखि धेरै माथि रमिते वार्डको छेउसम्म पुर्याउँछु है। र म चाहिँ सामामा तल गाडी राखेर उकालो हिँडेर जाने भए, माथिको बाटो राम्रो छैन भनेर सोचेर है। र जाँदा जाँदै चाहिँ रोडदेखि अलिकति माथि भए चाहिँ यहाँ आमैलाई देखेँ, बुढी मान्छे, र उहाँले के के बोल्नु हुँदै थियो है। र मलाई बोलाउनु भयो उहाँले, र उहाँको बोल्दा बोल्दैको भिडियो पनि गर्न मन पर्यो र भिडियो गरिरहेको छु है त यहाँ। तर उहाँ बोजूले अथवा आमाले बोल्नुभएको कुरालाई चाहिँ मैले म्युट गरेको छु, कारणवश है केही कुराहरू छ त्यहाँ जसले गर्दा मैले त्यो सुनाउन सकिनँ है। र उहाँ चाहिँ बारीमा काम गर्नुहुँदै रहेछ, सागहरू पनि गोड्नुहुँदै थियो र एकछिनमा फेरि साग पनि रोप्नुहुँदै थियो। र बारीहरू हेरेँ म चाहिँ यतातिर बाटैबाट है, र उहाँ चाहिँ यसरी रोप्नु थाल्नुभयो फेरि साग। अनि म चाहिँ आफ्नो बाटो लागेँ उकालो यसरी यो गाउँघरको रमिता हेर्दै हेर्दै। र पहिल्यैतिर यस्तो बाटो थिएन र अहिले चाहिँ एकदमै यस्तो रहेछ, राम्रो भएको रहेछ। चराचुरुङ्गीहरूको आवाज, चारैतिर हरियाली दृश्यहरूले पनि एकदमै मन लोभ्याइरहेको थियो मलाई, र म पनि त्यस्तै आवाजहरू सुन्दै उकालो हिँडिरहेछु। र यति बेला भने म सामा स्कुल परिसर पुगिसकेको छु, तर यो चाहिँ पुरानो, जति बेला हामीलाई थाहा थियो है, र 1998, 2000, 2005, 10 तिरसम्म राम्रै थियो। र अहिले त यहाँबाट चाहिँ सिफ्ट भएर अलिक तल सारिएको रहेछ र यहाँ चाहिँ एकदमै अब स्कुल छोडिएको अवस्था र पुरानो भत्केर गइसकेको है। र बरपिपल पनि राम्रो रहेछ यहाँ। र उकालो हिँड्दैछु है म चाहिँ।
उकालो हिँड्नु साह्रो पर्दो रहेछ। आमामा, बानी हराइ हिँड्ने।
र म चाहिँ अब किशोर बाबुको घर अगाडि पुगेको छु र यो फुलको नाम चाहिँ अस्ट्रेलियन के भन्नुभएको थियो, मैले बिर्सेँ।
यो छिमाले भने एकता।
र बारीतिर यसरी सागसब्जी लगाउनु भएको रहेछ। र यो सबै हेर्दै फेरि म पहिला हिँडेको बाटो सम्झँदै उकालो हिँडिरहेको छु, निकै उकालो। यो रमितीपट्टि एउटा माथिबाट आएको रोडलाई चाहिँ स्कुलसम्म पुर्याउँदै रहेछ, तर यो कम्प्लिट भएको छैन, छिटै सायद पुरा हुन्छ होला।
बल्ल अलिकति त्यो साइड पुग्यो। हेर साह्रो पर्छ उकालो हिँड्नु। तेर्सो अलिकति आयो। यहाँदेखि फेरि अब यहाँदेखि म फेरि त्यहाँ।